जय नेपाल, म अर्जुन पौडेल, रूपन्देही छैन महिना निर्वाचन क्षेत्र नम्बर 5बाट। अब विशेष महाधिवेशनको निर्णयबाट नेपाली काङ्ग्रेसका महामन्त्री, नेपाली काङ्ग्रेसका धरोहर, आम युवाहरूका एउटा ढुकढुके गगन थापा पार्टी सभापतिको नेतृत्वमा हामी जाँदैछौँ र निर्वाचन नेपाली काङ्ग्रेसले बहुमत ल्याउनेछ र भव्य प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई नै हामीले अगाडि सार्ने निधो गरेका छौँ। नेपाली काङ्ग्रेस सभापति बनाउँछौँ, आम देशभरिमा निर्वाचनमा जान्छौँ, नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ अनि बल्ल हामी प्रधानमन्त्रीको रूपमा अगाडि बढ्छौँ।
अझै विश्वास छ काङ्ग्रेसले बहुमत ल्याउँछ भनेर?
विश्वास किन मासले देखाइरहेको छैन र, देख्नु भएको छैन र? भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसले कुनै बन्द कोठामा गरेको छैन। भृकुटी मण्डपको खुल्ला आकाशभित्र नेपाली काङ्ग्रेस र देशभरि आएका साथीहरू, यी प्रतिनिधि साथीहरू मात्रै हुन्। आज नेपाली काङ्ग्रेस एकताबद्ध भएर जाने क्रममा भोलि हेर्ने गतिविधिले नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसका गगन थापालाई पार्टी सभापति प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनेछौँ।
जेनजी आन्दोलनपछि काङ्ग्रेसको लोकप्रियता खस्केको छ भनिरहेछन्। तपाईँहरूको सभापतिकै घरमा आगो लाग्यो, पैसा जलियो होइन, त्यति हुँदा पनि काङ्ग्रेस सभापति सुध्रिएनन् भनिरहेछन्।
हजुर
आज पनि पुस्ता हस्तान्तरण गर्न आउनु भएन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
नै म तपाईँलाई जोड्न चाहन्छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हेलिकप्टर चढेर भाग्नु भएन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कुनै विदेशतिर भाग्नु भएन। उहाँ आफ्नै घरमा युवाहरूले साथीहरूले कुटिँदा पनि म आफ्नै देशमा मर्न पऱ्यो भने यही देशमा मर्छु, बाँच्न पऱ्यो भने यही देशमा बाँच्छु, म सङ्घर्ष गर्छु भनेर बस्नुभयो। म तपाईँलाई जोड्न चाहन्छु, नेपाली काङ्ग्रेसका गगन थापा शेरबहादुर देउवाको लाइनमा हुनुहुन्छ। किन म तपाईँलाई जोड्न चाहन्छु, शेरबहादुर देउवा हिजो युवा हुँदै गर्दा 46-47 सालमा नेपाली काङ्ग्रेसको गृहमन्त्री बन्दै गर्दा 48 सालमा गृहमन्त्री बनेको शेरबहादुर देउवा, नेपाल विद्यार्थी सङ्घको प्रथम सभापति बनेको शेरबहादुर देउवा, त्यही लाइनमा गगन थापा भएका कारणले आम देशभरिमा सुदूरपश्चिमदेखि पूर्वसम्म, चाहे मेचीदेखि महाकालीसम्म, चाहे मधेस मर्चवारदेखि मुस्ताङसम्मका आम युवा साथीहरूले गगन थापा पार्टी सभापति, गगन थापा प्रधानमन्त्री भएको देखियो भने नेपाल एउटा समुन्नत नेपाल, सुखी नेपाली बन्छ भन्ने हामीलाई विश्वास छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, आज सिंहदरबार चल्दै गर्दा मौन भएर आफ्नो दमकललाई बन्द कोठाभित्र राखेको बालेन शाह जस्ता मान्छेहरू, लुसिफर जस्ता मान्छेहरूलाई देशले प्रधानमन्त्री भन्दा योग्यता एउटा देशले पत्याएको, एउटा युवाले पत्याएको, आम भरोसा, आम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेको, स्वास्थ्य मन्त्री हुँदाखेरि उसले देखेका गतिविधिहरूलाई देखाएका कारणले पनि आज नेपाली काङ्ग्रेसले महामन्त्री गगन थापालाई पार्टी सभापति प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने कुरा निधो गरेका कारणले भोलिको दिनमा विशेष महाधिवेशन बन्द सत्रमा जान्छ र नेपाली काङ्ग्रेसको सभापतिको रूपमा हामीले पाउनेछौँ।